भिनाजु भिनाजु, तुम नढाँटी भन त, आज तुमले कसी कट्टु लाया छौ?
ए काठी खाना ढुइरे, तँ काहीँ पागल त नै भई भन्नै? होइन, मैले जसी कट्टु लाया पन तुलाई के को मतलब भयो रे? हँ, हेर पनि एका कुरा, लाज नभएको निकचरो।
ए भनेपछि तम कट्टु नै लाउने रहेछौ दिग्या? दाडीजुमा फुली गया, आसो म कट्टु नैलाई हिट्ट लाग्ने मान्ना अब काइँ नभएका चुन्नाल छुचुन्दर्या निकच्चरा।
चेलो त चेलो, तँ जसो चुन्नाल चेलो कोहीको होलो ला यही संसार? तँ नानकाले के सोचीबाट कट्टु नै लाया भन्न लाग्छ? हँ तुवाला काच्चा, मैले राति राति हनुमान कट्टु लाया छु। किन, के भयो रे? ल भन त।
तम चुन्नाल त मेरी दिदीलाई माया नै नयाद्या रहेछौ। तम त बाहिर बाहिर अर्काइ चेली बिगाड्ड मात्र जान्या रहेछौ। खुब राति कट्टु लाउने भएका चुन्नाल, आजबाटी तिम्रो मेरो नाता सक्यो, खतम।
अरे यार ढुइरे, तुलाई के भयो काँसी, केला रुना छै? मैले राति कट्टु लाया भन्दैमा किन आक्रोशित भएको हँ?
अनि तमले साउनका महिना हरियो कट्टु लाएबाट मेरी दिदीको आयु बढाउन छाडीबाट उल्टै राति कट्टु लाएबाट छिटाइ माद्द खोज्द्या। अब म मेरी दिदीलाई भनिदिने हुँ, दिदी दिदी तेरो आयु बढाउनका लागि भिनाजुले हरियो कट्टु नै नैलायो भनिबाट।
ए आला काच्चा, इसा नहुन्या नहुन्या कुरा तुइलाई को आफ्नै जिउलाई जाने चुन्नाल भन्न छ हँ? अब हरियो कट्टु लाइबाट श्रीमतीको आयु बढ्ने भया ठिक छ, म हरियो कट्टु लाउन तयार छु। अनि तँ पनि भन, मेरो आयु बढाउन लागि तेरी दिदीले के के गर्यो हँ? मुइलाई यहाँ रात दिन कचकच गरिबाट जिउ नै खाता हाल्लिछ कै दिन।
के नै गरली मेरी दिदी? तुम चुन्नालोको आयु बढाउनका लागि, माया प्रेम कसिलो बनाउनका लागि हरियो कुर्ता लाया छ, हातभरि हजारी लेखीबाट मेहेन्दी लाया छ। त्योभन्दा ठुलो कुरो दिनभरि पानी पन नखाई भोकै बसीबाट व्रत बसेछ मेरी दिदी, व्रत।
यही राणाको बाहिर पोइराइनु भन्या जस्ता कुरा जनर लाए ढुइरे। अब हरियो कुर्ता लाइबाट चाक धुने हातमी नाउँ लेखीबाट आयु बढ्ने भया, माया प्रेम गाडा हुने भया, छातीमा जोइपोइको नाउँ लेखीबाट टाँटो हान्ने हुनेको केलाई ब्रेकअप हुनु हो, केलाई डिभोर्स हुनु हो? अनि अर्को कुरा, दिनभरि 2 किलो फलफुल होसिल्या पाछा त्यो जाबो पानी नखाया के हुने हो रे भन्नै? आजका लागि केटीका व्रत सर्त त भाँडमी जाउन्। त्यही हुनाले ढुइर्या, मैले हरियो कट्टु नैलाया भन्दैमा तेरी दिदीको आयु घट्नेवाला छैन। बरु मेरो आयु बढाउनका निम्ति सबभन्दा पहिला कचकच कम गरे भनिदिए तेरी दिदीलाई।